उहाँ सरहरूले त माथि बोकिसक्नु भएको छ। ल यसरी धरानमा श्रमदान भइरहेछ। गर्ने हजुर
काम आएर हामी काम गरेर आएका छौँ र हाम्रो टोली गाईघाट फर्केर गइसके पछाडि भरे राति हामी कतिखेर पुग्छौँ। अनि भोलिदेखि चाहिँ त्यहाँको जनप्रतिनिधिहरूलाई बोलाएर, युवा उत्साहेर बोलाएर ल
हजुर 9 नम्बर वार्डको एकदम युवा हुनुहुन्छ उहाँ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम सुशील कटवाल, धरान 9।
सुशील कटुवाल। हजुर, धरान 9। आज पहिलो पटक हो कि तपाईँको श्रमदान?
वार्डमा पहिलोचोटि हाम्रो मेयर साहबको नेतृत्वमा जुन श्रमदान भइरहेको छ, यो एकदम खुसी लागेको छ, किनभने यहाँ अहिले सबैभन्दा।
डाक्टर महावीर पुनको पुस्तक बिक्री अभियानका हाम्रो युवा अभियानकर्मीहरू हुनुहुन्छ यहाँनिर है। हामी एकदम यो श्रमदानमा जोडिएका छौँ। ल हेर्नुहोस् यहाँनिर अब यो पट्टि बस्नु होला। हजुर हजुर नमस्कार। हजुर, आज श्रमदानमा धरानमा श्रमदान गर्न कहाँदेखि आइपुग्नु भयो हजुर?
नमस्कार नमस्कार। हामी उदयपुर जिल्लाको गाईघाट त्रियुगा नगरपालिका गाईघाट बजारबाट आएको
बजार। अनि यहाँ आज घुम्न आउने सिलसिलामा आउनु भएको हो कि श्रमदान गर्नकै लागि?
होइन। हामीले धेरै टिभी र भिडियोहरूमा हेऱ्यौँ, श्रमदान गरेर कोका कोलाबाट पानी ल्याएर खुवाएको जुन दृश्य हेरिसके पछाडि मनमा के लाग्यो भने धराने जनताहरूले चाहिँ एउटा योग्य, क्षमतावान, सक्रिय मेयर पाउनुभएछ र आम मान्छेहरूलाई गोलबन्द गरेर यसरी श्रममा सामेल गराउन सक्ने सामर्थ्य चान्चुने कुरा होइन।
हेऱ्यौँ धरानमा श्रमदान भएकोदेखि हेरिराख्नुहुन्थ्यो। हजुर हजुर, सक्रिय जनप्रतिनिधि। हजुर हजुर, चाहन्छु नि होइन, हामी एउटा दुईजना साथीको कुरा त मिल्दैन होइन,
अहिले नेताहरूले मासु भात खुवाएर, अनेक प्रलोभन दिएर, अनेक आश्वासन दिएर जनतालाई ढाँटेर चाहिँ चुनाव जितिरहेको यो परिप्रेक्ष्यमा हर्क साम्पाङजी जस्तो मान्छेले जुन काम गर्दै हुनुहुन्छ यो नेपालको पहिलो उदाहरणीय काम हो।
दिएर पहिले नि। हजुर
अनि हामी चाहिँ म क्याम्पसमा पढाउँछु, अनि त्रियुगा बहुमुखी क्याम्पस, त्यहाँको म रमेश रोका, त्यहाँको भूतपूर्व क्याम्पस प्रमुख पनि हो म।
हजुर हजुर, कुन क्याम्पस पढाउनुहुन्छ? हजुर हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। हजुर, ए हजुर,
अनि मैले पनि यो विद्यार्थीहरूलाई श्रम गर, श्रमको सम्मान गर्नुपर्छ भनेर त्यहाँ धेरैवटा हामी संरचनाहरू कामहरू गरेका छौँ। अनि मलाई लाग्यो विद्यार्थीहरू यहाँ लग्यो भने चाहिँ साँच्चै यो उपलब्धिमूलक हुन्छ भनेर 50जना विद्यार्थीहरू र 10जना हामी प्राध्यापकहरू यहाँ आएको छौँ।
ए प्राध्यापक विद्यार्थी सहित तपाईँहरू 50 एउटा गाडी नै रिजर्भ गरेर आउनु भएको छ, दुईवटा गाडी श्रमदान गर्नैको निम्ति आउनु भएको।
अहिले सब दुईटा गाडी छन् हामीसँग श्रमदान गर्नकै निम्ति भनेर हामी आएको छौँ।
ओहो, यो त धरानवासीको लागि त एकदम गौरवको कुरा हो।
अहिले हामी यहाँ काम गर्दैछौँ। यहाँ आइपुगिसकेपछि अहिले रोकियो होइन।
हजुर हजुर, अहिले यहाँ जाम भइरहेछ।
यहाँ चिया के भन्छ यो जुस पनि बिस्कुट पनि खाँदाखेरि बडा रमाइलो भयो हामीलाई होइन।
हजुर, खाजा खाने अनि यो त जस्तै त्यही कुरा हामीले किनेर खाँदा हामीलाई मन पर्दैन होइन, अथवा आफ्नो टेस्ट नमन पर्न सक्छ, तर यहाँ दिएको यो सबै मिलेर खाँदा त होइन कस्तो।
कस्तो मिठो भयो, मिठो भयो। सबैजना बसेर खाँदाखेरि काँधामा पाइप बोकियो होइन, हातमा झुनेर बोकियो।
हजुर हजुर,
अनि आज दिनभरिलाई हामीले चाहिँ काममा अबको काम गर्ने तरिका यो, श्रमलाई सम्मान गरौँ र हामीले रगत पसिना नबगाइकन देश बन्दैन।
काम यसरी गर्नुपर्छ। भन्दैन, रगत त बगेर बगेर एउटा स्तरमा पुगियो, अब पसिना बगाउनु पर्छ।
गफ चुटेर चिया पसिना बगाउने दिन आए र गफ गरेर चिया पसलमा बसेर बेलुका भट्टीमा बसेर चाहिँ देश बनाउने जति हामी गफ गऱ्यौँ आजसम्म यो व्यर्थ हो होइन।
हजुर, त्यो चाहिँ काममा परिणत गर्नु, त्यो चाहिँ काममा परिणत गर्नु पर्यो।
यो श्रम गरौँ, श्रमलाई सम्मान गरौँ।
हजुर,
हर्क साम्पाङबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ होइन। र यो मध्ये एउटा श्रम गर्ने यत्र मान्छेहरू गोलबन्द भएर आउनु भनेका विविध जाति, भाषा, धर्म, संस्कृति, म फरक राजनीतिक आस्थाको मान्छे होला, तर मलाई पनि यो सराहनीय लागिरहेछ, म अनुसरण गर्ने भनेर हाम्रो टोली आएको छ।
हो, कामको लागि, श्रमको लागि। हस्, सरलाई एकदम धन्यवाद है।
तपाईँले हाम्रो विचार।
अब हाम्रो धरानवासीको तर्फबाट धन्यवाद दिएर मात्रै पनि पुग्दैन, उहाँ उदयपुरदेखि यसरी आइदिनु भएको धेरै खुसी लाग्यो है। हजुरको एकपल्ट परिचय फेरि राखिदिनुहोस् न अन्तिममा।
रमेश रोका, म सह प्राध्यापक, त्रियुगा बहुमुखी क्याम्पस, गाईघाट, उदयपुर।
हस् त, धन्यवाद सर।
हस्।
ल हेर्नुहोस् त, उदयपुरदेखि सब प्राध्यापक सरहरू विद्यार्थी लिएर श्रमदान गर्न आइराख्नु भएको छ। यो अहिले हामी विजयपुरको पञ्चकन्या मन्दिर परिसरमा छौँ। ल हेर्नुहोस्, हाम्रो यसरी सरहरू पनि टाढा टाढाका देखि पनि श्रमदानको लागि भनेर यहाँ उपस्थित भइराख्नु भएको छ। उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। ल हेर्नुहोस्, यो त्रिजुगा जनता म बहुमुखी क्याम्पस गाईघाट उदयपुरबाट पनि विद्यार्थी भाइ बहिनीहरू आइराख्नु भएको छ। हजुरहरू कुन लेभलको विद्यार्थीहरू आज यो श्रमदान स्थलमा आइराख्नु भएको छ धरानमा? BA third year. हजुर, यहाँ धरानमा श्रमदान गर्नैको लागि आउनुभएको आज?
हजुर, श्रमदान गर्नैको लागि आउनु भएको छ तपाईँहरू? हजुर।
हजुर हो, हामी श्रमदान गर्ने आएको।
ए अहिले सरसँग पनि मैले हल्का कुरा त गरेँ है। ल यसरी चाहिँ हेर्नुहोस् त, उदयपुरदेखि हाम्रा बिएड पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ आइराख्नु भएको छ है। ल हेर्नुहोस्, लगभग 60-65 जना चाहिँ दुईवटा बसमा आउनु भएको छ भन्ने कुरा अघि सरले जानकारी दिइसक्नु भएको छ। उहाँहरूलाई धरानको तर्फबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। ल अब त्रियुगा जनता बहुमुखी क्याम्पसका भाइ बहिनीहरूको लागि पनि अब पाइप बोक्नको लागि तयार हुनुहुन्छ। एघारदेखि पनि आएर यहाँनिर श्रमदानमा चाहिँ बसिरहनु भएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ अघि पुरै पाइपै पाइप भएको ठाउँमा अहिले अब यति मात्रै थोरै लगभग 10-12वटा पिस मात्रै बाँकी छ। ल हेर्नुहोस्, तल माथि सबतिर चाहिँ पाइप लगेको लगै गरेर चाहिँ श्रमदानको पावर हेर्नुहोस् है, श्रमदानको पावर हो यो, अरू केही होइन, श्रमदानको पावर भन्छ यसलाई। धरानमा श्रमदान यसरी भइरहेछ है। ल हेर्नुहोस्, ए अघि भरि भरौ पाइप चाहिँ अहिले लगभग आधी घन्टा एक घन्टा पनि नभइकन सबै सखाप भएको छ। यो चाहिँ पाइपलाइन विस्तार भइसकेको छ है। हेर्नुहोस्, हामी अहिले पञ्चकन्या मन्दिरदेखि अलिकति माथितिर आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, यो अब यो मेन रोडदेखि चाहिँ अलिकति यो अप्ठ्यारो बाटो ओह्रालो झार्नुपर्ने अवस्था छ। ल यो ओह्रालो झार्नको लागि ल यसरी चाहिँ यो ओह्रालो झार्नुपर्ने अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, अलिकति बाटो अप्ठ्यारो त के भन्ने, हामीले योभन्दा धेरै भिरहरूलाई पनि पार गरेका थियौँ, तर पनि यो नर्मल्ली भिरालो भएकोले चाहिँ अप्ठ्यारो नै छ यहाँनिर। अलिकति अप्ठ्यारो बाटोमा चाहिँ यो पाइप तान्नुपर्ने छ। नजिकै, यहाँबाट नजिकै छ पाइप पुर्याउने ठाउँ, तर बाटो चाहिँ अलिकति भिरालो छ है। लु बाटो एकदम भिरालो छ, त्यही भएर सुल्किने डर हुन्छ, छोड्नु चाहिँ भएन यो डोरी चाहिँ। ल यो डोरी अघि किन, हजुर डोरी किन लागेको भन्दाखेरि यही ओह्रालोतिर चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ डोरी बाँधेको छ। ल हेर्नुहोस्, एउटा पाइप पुर्याएर फर्किसक्नु भएको छ है। आज छिटै नै यो पाइपलाइन चाहिँ छिटै नै सकिन्छ जस्तो छ। यो चाहिँ एकदम नजिक भएकोले पुर्याएर आइसक्नु भएको तपाईँहरू? ए अरू हजुर, ए झार्दिने, ए तलबाट। ल हेर्नुहोस्, अलिकति ओह्रालो छ, यो धेरै ओह्रालो भएकोले पहिलो पटक यो 4-5वटा पाइप अगाडि गएको छ। यो थोरै अप्ठ्यारो ओह्रालो भएकोले यहाँनिर चाहिँ वेट गर्दै लगिँदैछ। हेर्नुहोस् हजुर, वडा नम्बर 14 को वडा सदस्य हुनुहुन्छ होइन?
हजुर नमस्कार।
हजुर, तपाईँहरूको यो अहिले वार्डमा अहिले श्रमदान भइरहेछ है, तपाईँलाई कस्तो लागिरहेछ अलिकति कुरा राखिदिनुहोस् न।
अब यो हाम्रो 14 नम्बर मुख्य कुरा भनेको हाम्रो 14 नम्बरमा पानीको समस्या छ।
पानीको समस्या हजुर,
अब विभिन्न ठाउँबाट अब जो जाम गरेर ल्याउँदाखेरि पनि यहाँ पानीको धेरै अभाव भइरहेको थियो। अब अहिले यहाँनिर तपाईँको अहिले बुढासभा खानेपानी उपभोक्ता समितिहरू छ, बेलडाँडाहरू पनि छ होइन।
बस्ती पनि बढेको बढै छ।
उहाँहरूले धन्न धेरै कभर गरिराख्नु भएको छ, अलिक सहज उहाँहरूले सहज गरिदिइराख्नु भएको छ र अलिकति केही मात्रामा हामीलाई सहज भइरहेको छ। नत्र तपाईँको खानेपानीकै मात्रै मुख हेर्ने हो भने यो खानेपानी व्यवस्थापन बोर्डको मात्रै मुख हेर्ने हो भने यहाँ अहिले यहाँ जनताहरू यहाँको तपाईँको एकदम काकुल अवस्थामै भइसकेको छ।
हजुर हजुर, अहिले यो थप यो खानेपानी अब जुन यो सर्दु खर्दुको पाइपले केही हामीलाई राहत पुग्छ होइन त?
यहाँ अहिले तपाईँको यसले तपाईँको यो अब जुन पाइप आज जोड्दैछौँ, यो पाइप जोडेर यहाँ पानी आयो भने तपाईँको यसले धेरै तपाईँको धेरै राम्रो हुन्छ।
धेरै राहत। हस् त, धन्यवाद है तपाईँलाई। उहाँबाट हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो रामकुमार तामाङ होइन, म यहाँ 14 नम्बर वार्डको वडा सदस्य।
ए हस् हस्, धन्यवाद है। ल हेर्नुहोस्, हाम्रो वडा सदस्यजीले पनि भनिसक्नु भएको छ कि यो पाइपलाइनबाट अब पानी आएमा चाहिँ हामीलाई धेरै सहुलियत हुनेछ वडा नम्बर 14 को लागि भनेर भनिसक्नु भएको छ। ल यो अलिकति ओह्रालो भएकोले थाम्दै जानुपर्ने अवस्था छ यहाँनिर। हेर्नुहोस्, यहाँदेखि तल लानुपर्ने छ। पाइप अलि ठुलो पनि छ है। ल अलिकति रेस्क्यु टोली चाहिँ बस्नुपर्ने भयो तल, अलिकति एक दुईजना रेस्क्यु टोली बस्नुपर्ने भयो त्यहाँनिर। ल हेर्नुहोस् है, यो अहिले यो ओह्रालोमा भएकोले हामी अलिकति जामको अवस्थामा छौँ यहाँ। ल हेर्नुहोस्, श्रमदाताहरूको यहाँ पाइप लिएर आएर चाहिँ जामको अवस्था छ ओह्रालो जानुको लागि। हजुर, ल आज उल्लेखीय रूपमा धरान वडा नम्बर 14 का वडावासीहरूको उपस्थिति पनि रहेको देखिन्छ र अन्य वडाबाट पनि श्रमदाताहरू नियमित रूपमा आउने श्रमदाताहरू त हुनुहुन्छ भने धरान वडा नम्बर 14 का स्थानीय वासीहरूको पनि आज उल्लेखनीय उपस्थिति छ। ल हेर्नुहोस्, ल यो अलिकति ओह्रालो छ है, बिस्तारै थाम्नु पर्ने अवस्था मात्रै छ है। थाम्ने मात्रै, ठेल्ने होइन थाम्ने गर्नुहोस् है, ठेल्ने होइन थाम्ने मात्रै यो, ठेल्ने नगरौँ, थाम्ने काम मात्रै गरौँ। यसलाई एकदम थाम्ने काम मात्रै गरौँ है। यो ओह्रालो छ अलिकति, यता अलिक सेफ्टी पनि हेर्नु होला।
राख न हौ, यो हाम्रो रुट देखाउनेहरूले के गरेको?
आज अलिकति बढी गएछ माथि पाइप, यता त्यहाँबाट ब्याक। ल हेर्नुहोस्, यो अलिकति माथि पाइप, ओहो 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 ओहो, एकछिन एकछिन, वेट वेट वेट। ल हेर्नुहोस् श्रमदाताहरू, ल हेर्नुहोस् गुट्टु टुट्टु कुद्नु भएको। ल बिस्तारी बिस्तारी, एकदम बिस्तारी बिस्तारी,
होइन कहाँ हिँडेको?
एकछिन एकछिन एकछिन, बिस्तारी बिस्तारी बिस्तारी।
ए बाङ्देलजी, एकछिन रोक्नु, यहाँ मैले रुट बुझेर मात्रै बस राखौँ न।
ल यो एकदम श्रमदाताहरूको चाहिँ भिड बढी भएर यहाँ चाहिँ रुट पनि एकदम रुट।
सबै बिसाउनु, नचल्नु नचल्नु
एकछिन एकछिन एकछिन, रोक्नु रोक्नु, नल्याउनु नल्याउनु, पाइप गुट्टुटु आएको आइ भो, आएको आइ भो।
नचलाउनु। मैले यहाँ अब रुट कता हो थाहा पाएर मात्रै चलाउने। ल ल, ओहो भनौँ एकछिन।
ओहो
छोरी मान्छे धेरै छ कि छोरा मान्छे धेरै छ? ल छोरा मान्छेले चाहिँ ओहो भनौँ त।
ओहो,
ल अब छोरी मान्छेको पालो।
छोरा मान्छे धेरै रहेछ।
आज चाहिँ छोरा मान्छेले जित्यो होला हौ।
ल आज यो अलिकति आज श्रमदाताहरू, हजुर आज अलिकति धेरैजना श्रमदाता भएर चाहिँ यो रुट यताउता भयो क्या हो।
त्यही त, अब त्यो गाइडले पनि अलि अब यतिवटा पुग्यो यहाँ पुग्यो भनेर भन्नुपर्ने क्या।
यो पाइप यहाँसम्म आइसकेछ, मन्दिर कटिसकेछ। बिचमा अलिकति यो हाम्रो गाइडनेस अलिक कमी भयो, त्यही भयो आज अलिकति त्यस्तो भइरहेछ, तर ठिकै छ।
गाइडनेस अलिकति ठिक भएन क्या।
हामी अब यो तेर्सो यहाँ यता यहाँदेखि तलसम्म लाने हो होइन, यहाँ हाम्रो मेयर साहबले भन्दै हुनुहुन्छ। ए ना, तिम्रो नाम?
सुमित।
अनि आज यहाँ पाइप तान्नुपर्छ भने कसरी थाहा भयो?
शनिबार हो, हाम्रो त जहिले आउने।
हो ल, यसरी हेर्नु त सानो भाइको पनि चेतना, सबैभन्दा कुरा चाहिँ चेतनाको विकास होइन त सुदर्शनजी? ल चेतनाको विकास नै ठुलो कुरा हो नि त अरूभन्दा पनि। हजुर ल ल, यहाँ हाम्रो 91 वर्षीय बाजे पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने सुनेर म यहाँ उहाँलाई चाहिँ खोज्दैछु यहाँनिर। ल हाम्रो एकदम पहिला पनि आउनु भएको थियो,
मेरो सौभाग्यले मेरो चाहिँ पहिलो पटकै भनिदिनु पर्छ, तर एकदम खुसी लागिरहेछ मलाई।
पहिलोपटक। कस्तो कस्तो अनुभव लागिरहेछ आज श्रमदानमा आउनुपर्छ भन्ने कुरा कसरी तपाईँलाई चाहिँ लाग्यो?
होइन, श्रमदानमा त अब धरान भन्ने चिज यस्तो कति सालदेखि पछाडिको धरान हो।
हजुर हो, एकछिन एकछिन, ल हेर्नुहोस् धरान। हजुर
हामीले यस्तो मेरो अहिलेसम्म पाएको थिएनौँ धरानमा, होइन।
हजुर हजुर, अलिक रेस्ट गर्दै बोल्नु होला, थाकिरहनु भएको छ है।
झन् यो हामीले कुर्सीमा घुम्ने स्टन्ट गर्नेहरूले गर्दाखेरि देश पनि अलिक
हजुर, देश पनि धरान पनि पछि पर्यो, देश पनि पछि पर्यो।
पछि परेको थियो। अलि श्रम गर्नु पर्छ।
आजभन्दा 30-35 वर्षदेखि शासन गरिरहेको हाम्रो योभन्दा अगाडिका अग्रजहरूले होइन बुद्धि नपुर्याएकोले गर्दा हामीले आज यो यसरी चाहिँ यो पाइप तान्नु परिरहेछ होइन त, मिनिमम एउटा खानेपानीको लागि।
यो दुःख खानेपानीको लागि मलाई त एकदम खुसी लागेको छ।
कस्तो लागिरहेछ तपाईँलाई नि?
यसो गर्नु पाउँदाखेरि मलाई एकदम गर्व लागिरहेको छ।
ल अब हामी फेरि श्रमदानमा जोडिराख्नुपर्छ। तपाईँ हामी एकदम यो लाग्यौँ भने नै हाम्रो ठाउँ बन्ने हो होइन। ल एकदम तपाईँलाई स्वागत छ, तपाईँलाई धेरै धेरै बधाई पनि छ। ल हेर्नुहोस् हाम्रो धरान 9 का हाम्रो सुधीर कटवाल ज्यू पनि आज श्रमदानमा आउनु भएको छ बजारदेखि। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त श्रमदाताहरूको लर्को।
आज म ठ्याक्कै यो पञ्चकन्या मन्दिर परिसरमा छु। एउटा पवित्र धार्मिक स्थलीय ठाउँबाट चाहिँ हामी आज यो पाइपलाइन विस्तार गर्न पाउँदा हामी सबैजना गौरवान्वित छौँ। नानी, अनि आज पाइप नतान्नु भएको अनि?
म सक्दिनँ, पानी बोक्छु।
पानी ल, पानी बोक्नु है, जे पनि श्रमदान गर्नु त हो। लु यहाँ एक कार्टन पानी बोकेर लैजाउँ। लु अहो, हाम्रो यहाँ नियमित श्रमदाता भाइलाई पनि भेटियो। के छ अनि रिली भाइ, पानी लाने हो? यहाँबाट पानी लाने हो आज? के यता खानातिर चाहिँ सघाउने कि यता पाइपतिर लाइनतिर?
खानामा सघाउने।
खानामा सघाउने। ए अनि अहिले कसो अब अलिक फुर्सद हो?
अहिले
आज फुर्सद हो। ल अनि बहिनी के छ हालखबर? अनि आज यता खानामा हो कि? ए आज पाइप तान्न अलिक गाह्रो गाह्रो पनि छ होइन? ल यसरी चाहिँ हामी नियमित हाम्रो यो चाहिँ हाम्रो महावीर पुन खानपिनको लागि पनि यहाँ कार्यक्रम भइरहेको छ श्रमदाताहरूको लागि। ल हेर्नुहोस्, यो पानी लाने काम, पानी झार्ने काम पनि भइरहेको छ। यसरी श्रमदाताहरूलाई चाहिँ प्रत्येक सोमबार चाहिँ श्रमदान स्थलमै खानपानको व्यवस्था पनि गरिन्छ। एउटा एकदम आर्थिक सहयोगदाताहरूको सहयोगले गर्दाखेरि नै यो सम्भव भइरहेछ। हाम्रो शङ्करजी त झन् नियमित पाइप पनि तान्नुहुन्छ, खाना पनि मिठो बनाउनुहुन्छ। आज दामी हुन्छ होला होइन खाना? स्पेसल के छ आज?
भेजिटेबल आज
भेजिटेबल होइन, मन्दिरभित्र त मासु खानु हुँदैन रे। ल हेर्नुहोस् है, आज भेजिटेबल खाना, च्याउ पनि होला होइन त आज?
छैन होला, पनिर पनि छैन कि भेजिटेबल चाहिँ आज।
यो पनिर आज स्पेसल डिस। ल आज मन्दिर परिसर भएकोले हाम्रो मासु खाना चाहिँ हुने छैन भनेर उहाँले भनिसक्नु भएको छ। ल यसरी हेर्नुहोस् त खाजाको लागि ल म पनि एउटा यहाँनिर खाजा दिनुभयो हाम्रो दिदीले है। ल हेर्नुहोस् भेजिटेबल, यसरी भेजिटेबल काटिन्छ। तपाईँलाई एकदम विशुद्ध यस्तो खालको चाहिँ सब्जी बन्दैछ आजको लागि। यो मन्दिर परिसर भएकोले हामीले मासु खान नमिल्ने भएकोले होइन त। तपाईँहरू नियमित योमा श्रमदानमा हुनुहुन्छ नि होइन? आज होइन, आज मन्दिर परिसरमा भएकोले अलिकति होइन। ल ठिक छ। ल हेर्नुहोस् त यसरी हाम्रो, अनि ल हेर्नुहोस् त हाम्रो नियमित दिदीहरू हुनुहुन्छ, उहाँ एकदम खानपिनमा चाहिँ एकदम पर्फेक्ट, राम्रो मिठो बनाउनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ पञ्चकन्या मन्दिर परिसरबाट चाहिँ पाइप लाने काम माथि भइरहेको छ। म तपाईँलाई माथि भत्तापुङ्गे दरबारसम्म पुगेर देखाउनेछु। ल हेर्नुहोस्।